मापदण्ड अनुसार उच्च शिक्षामा सेमेस्टर प्रणाली लागू हुने हो भने गुणस्तरीय जनशक्ति उत्पादन हुनेमा दुई मत छैन। तर विश्वका सबै विकसित देशमा विश्वविद्यालय शैक्षिक क्यालेन्डर अनुरूप मात्रै चल्ने गर्छ। नेपालको दुर्भाग्य नै भन्नुपर्छ, शैक्षिक क्यालेन्डर बन्दैन र बने पनि त्यस अनुरूप चल्दैन। नेपालमा विद्यार्थी भर्ना, कक्षा सञ्चालन, परीक्षाफल प्रकाशित कहिले हो टुङ्गो नै हुँदैन। विद्यार्थीले शैक्षिक क्यालेन्डर हेरेर होइन, त्रिभुवन विश्वविद्यालय प्रशासनको झ्यालमा चियाएर सूचना प्राप्त गर्नुपर्ने अवस्था कायमै छ। वार्षिक शिक्षा प्रणाली भन्दा सेमेस्टर प्रणालीमा विद्यार्थीको गुणस्तर बढ्ने भए पनि नेपालमा यो प्रणालीमा विभिन्न समस्या रहेको विद्यार्थीको गुनासो छ।
बिदाहरू धेरै भइरहेछ, इभन अब चाहिने बिदा पनि छ, नचाहिने बिदा पनि छ। त्यो बिदाहरूले गर्दा पनि क्लासहरू अलिक ढिला हुन्छ, क्लास ढिला भएपछि अफकोर्स एक्जाम पनि ढिला हुन्छ। अब त्यो बिदाहरू अलिकति मिलाउन सक्यो भने सायद एक्जाम पनि टाइममा हुन्छ कि।
टियुले म्यानेज गर्न सकेन कि अब स्टुडेन्टहरू त्यति राम्रो सचेत भएनन् होइन। त्यो कारणले गर्दा यहाँ एडमिसन हुने क्रम चाहिँ अलिकति कम्पेरिटिभमा अलिक कम भएको हो। तर समग्रमा यहाँको रेगुलेसन हेरेर सबै राम्रै छ।
सेमेस्टर प्रणाली सफल हुनु भनेको विद्यार्थीहरूलाई अनुसन्धानमुखी प्रयोगात्मक शिक्षा दिनु हो। सेमेस्टर प्रणालीको प्रयोग त्रिभुवन विश्वविद्यालयले विक्रम सम्वत 2028 देखि 2036 सम्म करिब 8 वर्ष गरिसकेको छ, तर प्रणाली धेरै वर्ष टिक्न सकेन। त्यसैले करिब 35 वर्षपछि पुनः सञ्चालनमा आएको सेमेस्टर प्रणाली सफल पार्न सरोकारवालाको ध्यान जान आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथ लीला चन्द, काठमाडौँ।